Which are these four right here.
Yeah.
Those are pre-made. If you don't like something from it, just let me know before we get to it or when we're in it. But we also do have like build your own, which is basically you go down the line like Chipotle kind of style. You go down the line. We start off with the rice, or if you like salad.
Yeah.
And then we just go from there.
Okay, cool. I'm trying poke for the first time. The girl was really nice. She explained me everything. अब चाहिँ खाने हो। यो पोकी भनेको चाहिँ अब र फिस हो, होइन? यसमा ससहरू हालेर अनि त्यसपछि ब्राउन राइससँग एकदम हेल्दी कुरा हो। अहिले मेरो चाहिँ नि डायटमा चाहिँ यस्तो कुराहरू बाहिर कतै मलाई खान मन लाग्यो भने यस्तै कुराहरू म एक्सपिरियन्स गरिरहेको छु। र यो चाहिँ अब मलाई भनौँ न मेरो प्रोटिन, कार्बोहाइड्रेट र फ्याटको लागि चाहिँ पर्फेक्ट डायट थियो। र let's see के रहेछ त यो पोकी भनेको। जमानादेखि सुनिरहेको कुरा हो, तर आफूले चाहिँ खाइएको छैन, होइन? अब ध्यान पनि गइएन, तर आजकल मैले फुडहरू एक्सप्लोर गर्ने भएको कारणले गर्दाखेरि I am really curious about this poke. So I will see you guys later on in my car. We gonna do a little mukbang. के रहेछ त पोकी भनेको? तपाईँहरूलाई पनि म आफ्नो एक्सपिरियन्स पछि भन्छु, ट्राई गर्नुहोस्, होइन, के छ के छैन, होइन? So check it out. मेरो पोकीको बोल के के छ म अब यसमा एक्सप्लेन गर्छु है त तपाईँहरूलाई। ओके, अब अघि मैले त्यो केटीले भनेको डिस्क्रिप्सनको कुराहरू पनि मैले त्यहाँ फर्स्टमै राखेको छु, होइन? त्यहाँबाट पनि तपाईँलाई थाहा हुन्छ। तर बेसिकली मैले चाहिँ ब्राउन राइस लिएँ, व्हाइट राइस र ब्राउन राइसको अप्सनमा ब्राउन राइस लिएँ, होइन? Because you know I gotta take care of this body too, होइन? अनि एट the same time त्यसपछि मैले स्यालमन र त्यसपछि टुनाको अप्सन थियो। म स्यालमन मैले खाइ पनि रहेको हुन्छु, होइन? मलाई चाहिँ आजको I was just looking for tuna, होइन? मलाई चाहिँ दुइटा मिक्स गरेर खानु मन थिएन, त्यही भएर मैले चाहिँ टुना लिएँ, होइन? त्यसपछि अरूमा चाहिँ अब त्यही हो, मलाई यो चाहिँ तपाईँले जुन चाहिँ भुटेको यो क्यामेरा के हुन्छ हो, यो तपाईँले ब्राउन ब्राउन देख्नु भइरहेछ नि, हो त्यो चाहिँ तपाईँको भुटेको प्याज र भुटेको लसुन हो, होइन? त्यस्तो पनि दिने रहेछ उनीहरूले, which is very good. अनि मैले फ्रुट्स, एउटा फ्रुट्समा चाहिँ पाइनएप्पल पनि थियो कि, यो पाइनएप्पल, होइन, त्यो पनि मैले लिएको थिएँ। मिक्स गरेर खानु मिठो हुन्छ भन्थ्यो। अहिले मैले पाइनएप्पल र भुटेको प्याज र लसुन खाँदाखेरि कस्तो मिठो भयो यार, कस्तो युनिक टेस्ट आयो क्या त्यो पाइनएप्पलको खट्टो र गुलियो अनि भुटेको त्यो अनियन र उसको। अनि यो है मलाई एकदम खान मन थियो, त्यसले पनि यो चाख भनेको थियो। यो चाहिँ क्र्याबको त्यो हो, होइन, स्विट क्र्याब हो, होइन, crab salad. Let me try the crab salad. एकदम क्रिमी छ। यसको मैले निकै राम्रो कुरा सुनेको थिएँ। अनि यो एडामे भन्ने, होइन, यो पनि हेल्दी कुरा हो है। ओहो, कस्तो मिठो भयो है त्यो उसिनेको, ठ्याक्कै भटमास, उसिनेको भटमास कस्तो मिठो। अब सबै मिक्स गरेर खाँदाखेरि रमाइलो हुन्छ, होइन? त्यही भएर म सबै मिक्स गर्दैछु अहिले। अरू त बेसिकली हल्का कोर्न पनि ल्याएको थिएँ मैले। मेन चाहिँ यो आजको मेन चाहिँ यो है, टुना देख्नु भइरहेछ नि, टुना खाउँ है त कस्तो छ। चियर्स। पिरो पिरो, वाउ। धनियाँ पत्ता, धनियाँ पत्ताको चाहिँ अर्कै युनिक टेस्ट आउँछ, कस्तो मिठो। यतिकै भनेको होइन, साह्रै मिठो लाग्यो। यो टुना पनि हुन्छ नि, काँचो है फेरि, यो काँचो माछा चाहिँ काँचो हो टुना, तर यो कटिङै एकदमै यिनीहरूको एकदमै पातुलो टाइपको, थिक टाइपको हुन्छ, यसरी डल्लो डल्लो क्युबको सेपमा। ससले गर्दा मिठो हुन्छ कि। मैले फेरि हेभी सस हालेन, अरू अरू सस पनि हाल्नु मिल्थ्यो, मैले चाहिँ लाइट सस, because म आफ्नो बडीलाई पनि ध्यान दिन्छु नि त, होइन? अनि यो अब चाहिँ पाइनएप्पल र भातको बाइट गरौँ त, फर्स्ट टाइम कस्तो हुँदैछ। Not bad. Brown, मलाई यस्तै खाले ब्राउन राइस मनपर्छ कि, लाइक सफ्ट ब्राउन राइस। त्यो हुन्छ नि प्रेसर कुकरमा, राइस कुकरमा भन्दा प्रेसर कुकरमा पकाएको ब्राउन राइस मलाई मनपर्छ। ठ्याक्क जस्तो छ। अनि मैले यो हल्का त्यसलाई I like spicy भनेर त्यो पिरो चिल्ली हालेको थिएँ नि रातो, त्यसले एकदमै राम्रो बस दिइरहेछ कि, पिरो पिरो भइरहेछ। त्यो नहालेको भए त पिरो हुँदैन रहेछ, नथिङ। तर त्यसले निकै काम गरिरहेछ यहाँ, पर्फेक्ट। अरू त अब के भन्ने, माछा चाहिँ काँचो खाएर गनाउने, अलिकति घिन लाग्ने भन्ने हुन्छ नि, nothing like that, very good. माछा खाँदाखेरि त मजाले ससेज खा जस्तो फिल भइरहेछ कि, हुन्छ नि त्यो टेक्स्चर चाहिँ, त्यो जुन टाइपको चुई छ, सफ्ट छ होइन, टेन्डर टाइपको ससेजै खाएको जस्तो छ। अलुसँग मिक्स भएर कस्तो मिठो भयो। ल पोकी पनि आज फर्स्ट टाइम खायो। Would you go again? Of course. हेल्दीको health concern भएको मान्छेहरूको लागि चाहिँ यो बेस्ट। त्यही भएर त यो सबै जिम लभरहरूले खान्छ नि खाना। हेल्दी छ, मिठो छ, मजाले गुड सोर्स अफ प्रोटिन छ, good source of carb, good source of fat. Healthy खानाहरू प्रायः मिठो हुन्न। अब यस्तो खाएर मिठो भएपछि त कसले खाँदैन त, खाइहाल्छ नि। म त डेफिनेटली खान्थेँ अझै। अब यो खाएर एकछिनपछि जिम जानु कम मजा आउँछ, कम एनर्जी आउँछ। म त अहिले पम्प भइसक्यो। टन्न हालिदिने रहेछ यो टुना, एकदम मिठो, नो डाउट। टन्नै दिने रहेछ। अब सर्भिङ अनुसार चाहिँ तपाईँहरूको कसरतमा पनि पर्छ, न त तपाईँहरूले यसलाई दुईचोटि आधी आधी गरेर खान मिल्छ कि, प्रि वर्कआउट मिल र पोस्ट वर्कआउट मिलमा। म चाहिँ भोक लागेर सबै खाइदिएँ। म अहिले मेहनत पनि गर्छु होइन, त्यही अनुसारको। तर अलिकति कम खाने मान्छेहरूको लागि चाहिँ तपाईँले यो बोल खान सक्नु पनि हुँदैन होला। खायो भने पनि एक्सर्साइज अलिकति कम गर्नुहुन्छ भने चाहिँ प्रि र पोस्टमा डिभाइड गरेर खानुहोस्, वर्थ it. म त सकाइदिनु रहेछ मैले अब। अब बेसिकली अस्ति मैले काबा खाएको, चिपोटले खाएको, यस्तै यस्तै हो, तर स्वाद त कम्प्लिटली फरक। किनभने कहाँ त्यो मासु हुन्छ, कहाँ यो माछा हुन्छ। जस्तो काबा र चिपोटलेमा पनि एउटै टाइपको थियो, त्यहाँ चाहिँ मासु नै थियो, तर त्यहाँ के फरक छ त, मासुको सिजनिङ फरक छ होइन। सिजनिङले पनि धेरै फरक बनाउँछ नि त। हाम्रो नेपालीहरूको मोमो किन अर्कै हुन्छ त चाइनिजहरूको मोमोभन्दा? अफकोर्स सिजनिङले गर्दा। अरू कुरा त त्यही त हो नि, पत्रा हो, त्यसको पनि डम्पलिङ हो, भित्र मासु हो, तर किन त सिजनिङ सेम थिङ। आजको यो पनि मिल्दोजुल्दो हेल्थ अप्सनको लागि मिठो हुने खानेकुरामा यो पनि गर्ने हो, तर माछाको कारणले यसको स्वाद चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ। अनि यसमा हाल्ने कुरा जस्तो अलिअलि लाइक क्र्याबको स्यालेड, र फिस, त्यसपछि ससहरू way different but very good. एकदम दामी लाग्यो मलाई, फेरि खान्छु म। अब चाहिँ गएर स्यालमनको खान्छु। ओभरअल यो खानालाई म 9 आउट अफ 10 दिन्छु। Health wise 10 out of 10। 9 out of 10 किन दिएको थाहा छ मैले खानालाई? किन भन्दा खास चाहिँ त्यो मेरो पनि गल्ती होला, न त 10मै दिन्थेँ।
यो सस चाहिँ मैले अलिक थोरै नै हालेँ क्या, तर यति हाल्दा चाहिँ यस्तो मिठो छ। किन मैले अलिकति क्यालोरिजहरू घटाउनुको लागि चाहिँ मैले त्यस्तो एक्स्ट्रा सस नहालेको। त्यहाँ अरू सस थियो कि मैले त्यहाँ दुई तिनवटा सस हालेको भए यो बबालै मिठो हुन्छ ल, 100%। अहिले पनि मिठो चाहिँ छ है, सबै खाइदिउँ। Very good. आज पावर धर आउने भयो काँचो माछाको। अहिले कस्तो पम्प भए जस्तो भयो यार, के हो बढ्यो क्या? हुँ? अनि बाई the way होइन, त्यो बिचरा केटी मसँग कति बेरसम्म गफ गरी, त्यसलाई म इन्ट्रेस्टिङ लागेको थिएँ। अनि त्यसले मलाई के भने, "Hey, you need to try the green tea drink that I make because it's pretty popular here. Everybody try it. And you know what? It's right now on deal. You get it for a dollar" भन्थेँ मैले। Okay, I'm not worried about the price, but since it's popular, since you make them, I wanna try it out too. Make me with some love भने कि। त्यसपछि हाँसेर गएको थिएँ, कस्तो मिठो बनाएर ल्याएको थिएँ, मैले त यति खाइसकेँ। नत्र म त्यस्तो ड्रिङ्क त्यस्तो चाँडो खाने मान्छे होइन। मिठो छ कि। अब त्यसले अब अलिअलि मिठो कुरा त हाल्यो होला होइन, तर it's really good. Passion fruit green tea तर म्याङ्गो फ्लेभरको, रियली गुड। तल चोक्टाहरू पनि छ यो म्याङ्गोको है, एकदम रिफ्रेसिङ, एकदम मिठो थियो। मैले त त्यो नखाँदै यो अघि बाटोमा खाँदा खाँदै त्यो एडिक्टेड भएर यति जति सकाइसकेको थिएँ कि, तर म ब्लगमा पनि भन्छु भनेर। साउट आउट टु, उसको नाम के अरे, उसको स्पेनिसमा चाहिँ गिसेली अरे होइन, नत्र इङ्ग्लिसमा अलिकति अमेरिकन टाइपले भन्दा चाहिँ गिसेल भन्नुपर्छ अरे होइन। Shout out to Giselle. The drink was awesome, 10 out of 10. उसले मलाई फलो गरेछ युट्युबमा, अब हेर्छ होला होइन। Your drink was the best.